आइपुग्यो, अहिले आइपुग्यो हामी हर्स्याममा आइपुग्यो। सो हर्स्याम अझै भिक्टोरियामै पर्छ। सो मिल्डुरा यता चाहिँ जान्छ, मिल्डुरा एडिलेड। सो हर्स्याममा आइसकेको छौँ हामी। अघि
In 1 kilometre, bear right onto McPherson Street.
घाम लागिरहेछ। अघि हामी एकैछिन आरआरटमा रोक्यौँ। सो हल्स ग्याप ग्राम्पिन्स रिजन कटेर अहिले हामी हर्स्याममा आइसकेको छौँ। सो हर्स्याम पछि सायद यो बोर्डर हुन्छ होला साउथ अस्ट्रेलियाको, त्यसपछि हामी एडिलेडतिर लम्किन्छौँ। सो हर्स्याम अलिक ठुलै सहर हो, भिक्टोरियाको बोर्डर साइडमा पर्छ, साउदर्न भिक्टोरिया। घरहरू छ, ट्राफिक छ। सो यो हर्स्यामको सबब हो, टाउन सेन्टर सबब। सो हर्स्याम घाम लागिरहेछ फाइनल्ली। समय कति भयो त?
अलि छ नि, अलिक बाबामा मिल्डुरामा
समय भएछ 4:30, 4:30 भएछ होइन,
अलि यही मिल्डुरामा हुर्केको।
4:30 भयो। उता अलिक घाम लाग्छ हेर्नुहोस्। एडिलेड मिल्डुरा उता सिधा जाने।
Use the right lane to bear right onto McPherson Street.
तपाईँलाई लाग्छ अब हामी कहाँ छौँ भने म्यापमा एकचोटि देखाउँछु है त। It makes sense exactly हामी कहाँ छौँ।
यो
ठ्याक्क लगभग लगभग अब हामी आधी बाटो आइपुगेछौँ होइन। सो हर्स्याम ठ्याक्क
खोला रहेछ नि त यहाँ।
Bear right.
Central Victoria you.
बजारै आयो
So
बजार
In 1.2 kilometres, turn left onto Bailey Street.
हामी जाने भन्ने ठाउँ चाहिँ यहाँ हो क्या, भन्ने ठाउँ यहाँ। अहिले हामी यहाँ छ, अझै यहाँ अझ टाढा यहाँ छ होइन, यहाँबाट अझ 1.5 घन्टा लाग्ला त्यो बाटो गयो यहाँबाट माथि। एडिलेड चाहिँ यता भयो, यो ठ्याक्कै बिचमा पर्छ। अब आउँदाखेरि चाहिँ भोलि पर्सि हामी यसरी आउने, यता जाने, यो जाने, अनि यसरी आउने, सायद 1-1.5 घन्टा फरक पर्छ अलिकति। अनि मिल्डुरा भने माथि हो, यो ठ्याक्कै यहाँ एकदम गर्मी हुन्छ एरिया। प्लेन भन्नुभयो। सो यहाँबाट अझै 1.5 घन्टा माथि हो कि त्यो मिल्डुरा उता माथि 1.5 घन्टा माथि अझै गर्मी हुन्छ। अनि यतातिर गयो भने एडिलेड भयो, उतातिर मिल्डुरा। सो हर्स्याम एडिलेड माइट्री 10 रहेछ यहाँ। हर्स्यामको सहर छ, हर्स्याम त ठुलै सहर हो।
बाई बाई
तपाईँहरूले यो गर्नु होइन।
देखिन।
Go past this light, then at the next one turn left.
तर मलाई त्यो स्लिम ल, स्लिम
यो यहाँ स्कुल जस्तो छ।
At the traffic lights, turn left onto Bailey Street.
कति पर्दो रहेछ स्लिमको?
2600।
त्यसो नकिन्ने, 1500 भन्दा माथि नकिन्ने, 1500 म्याक्स।
के अरे 17मा त पाइन्छ नि।
ओके, सो यो भयो हर्स्याम।
For about 74 kilometres, continue straight on.
अझै अब ठ्याक्क 5 घन्टा चाहिँ यहाँबाट एडिलेड।
हजुर, ट्रेड गर्नु म चाहिँ ट्रेड गर्दैछु। 600-700।
हो र?
कति बजी देखाएर छ इटिए?
मेरो चाहिँ 500 कतिको रहेछ।
इटिए देखाएको छ 8:50 चाहिँ 9 बजी पुग्छ।
हो र? स्योर हो?
444 किलोमिटर छ,
ट्रेड गर्थ्यो त्यसो भए।
444 किलोमिटर छ अझै।
ट्रेड
यो बजारमा टाउन सेन्टर हर्स्यामको यो पिकनिक एरिया,
अफिस वर्क्समा 2100 रहेछ कति 17 प्रो म्याक्सको।
केएफसी छ यहाँ,
मलाई त्यो मतलब छैन कि, म त इयर चाहिँ पातलो हल्का छ भनेर मात्र लिन खोजेँ मैले।
ट्याब छ, टिएबी छ।
एजेन्डामा नि त
सुनसान छ ठाउँ।
अफिस वर्क्समा स्टकमा अघि
केएफसी भर्खर खुलेको रहेछ म।
सायद केएफसी रेनोभेसन गरेछ अथवा नयाँ खोलेछ होला सायद। यो हर्स्याम होटेल यहाँ छ, हङ्ग्री ज्याक्स यहाँ छ,
स्टकमा
अब त बेब जाँदैन जस्तो भइहाल्छ।
सुजुकी जिम्नी त्यहाँ रहेछ। हर्स्याम ठुलै छ है।
हर्स्यामलाई अन्डर एस्टिमेट नगर्नु होला, ठुलै छ। माज्दा, निसान, हान्डाई, कति क्वाइट छ सबहरू, कति क्वाइट छ। सबै घरमा बसेर कि सुतिरहेछन् कि टिभी हेरिरहेछन्, सबै एज केयरहरू जस्तै हुन् घरहरू हुन्। 40 ग्राउन्ड। यस्तो गाउँतिर त्यो डिसेबिलिटीको कामहरू, यस्तो के अरे होम केयरको कामहरू राम्रो हुन्छ नि।
सम्पूर्ण जनताहरूलाई म यहाँ आउन आह्वान गर्छु।
सो रिजनलमा आउनुहोस्, रिजनलमा आउनुहोस्, रिजनल मुभ।
रिजनलमा आउनुहोस्, डलर कमाउनुहोस्।
मेलबर्नमा मात्रै केही राखेको छैन, मजाले साइडमा ट्रेनको लिङ्क
यहाँ खर्च गर्ने ठाउँ पनि छैन।
टोक्राभरि पैसा हो क्या, बराबरी पैसा।
छ, साइडमा ट्रेनको ट्र्याक छ। सो अब होर्स्याम कट्न कट्न थाल्यो,
भर्खर बाटो पिच गरेर रहेछ।
अझै छ 4 घन्टा 52 मिनट, 444 किलोमिटर। ओके, मेसिनहरू हेर्नु कति ठुल्ठुलो, सबै एग्रिकल्चरल मेसिनहरू यहाँ फार्मको लागि, ट्र्याक्टरहरू, यो सामानहरू सब फुल प्याक छ यहाँ पछाडि। ओके, यो सबै जौ गाउँबारी हो हरियो, सबै सबै हरियो जतिसम्म देखिन्छ। सेप्टेम्बरको जौ के अरे गहुँबारी क्लाउडी छ। यति भन्दै बन्द गरौँ है त। अब 500। हेलो हजुर, अहिले हामी छौँ भिक्टोरियाको दिम्बोलामा। अब लगभग 400 मिटर पछि हामी पिङ्क लेक जाँदैछौँ। एडिलेड र यो लगभग यही हो एडिलेड र भिक्टोरियाको बोर्डरमा। यहाँ ठ्याक्क रोक्ने ठाउँ पनि रहेछ, लेक रहेछ, पिङ्क पुरै निलो छ,
निलो।
निलो रे सरी गुलाबी छ, निलो भन्ने आएको छ।
यसको बिहे नभएको कारण एउटा यो पनि
यो कहाँ निलो हुनु यहाँ, पिङ्क लेक होइन, ब्लू लेक होइन, पिङ्क लेक। मरे नि म, मरे नि भने what a joke. Pink lake निलो छ अरे होइन,
निलो छ नेपालीमा निलो।
Turn left onto A8.
गुलाबी छ। यस्तो गुलाबी के अरे पिङ्क लेक हेर्न मान्छेहरू आउँछन् यति टाढा बसेर।
उता झर्नु सजिलो हुन्छ, यताबाट नझर्नु।
यहाँ बिनमा त्यो फाल्तु फोहोरहरू कता गयो मेरो। बाहिर त एकदमै प्रचण्ड हावा होला, हावाहुरी हुन्डरी।
उताबाट झऱ्यो सजिलो हुन्छ, यहाँ मिल्न छ तपाईँलाई।
यो फोहोर पनि लिउँ, यो लिउँ। आहा,
ए भाइ
यो मान्छेले आफ्नो विन्डसिटर लाउनु थाल्यो। सामानहरू यहाँ छ, यो यहाँ छ, मेरो हुडी पनि लाउनु पऱ्यो।
सबै ज्याकेट।
चस्मा पनि चिसो छ बाहिर, लास्टै हावा लाग्छ, एकदम हावा, प्रचण्ड हावा छ। चस्मा पनि लगाउँ। ए एकछिन एकछिन एकछिन, हुडी छ, हुडी लगाउनु पऱ्यो। चिसो छ, चिसो छ, चिसो छ बाबा, चिसो छ, फेरि चिसो लाग्छ बाबा, चिसो लाग्छ, चिसो लाग्छ, चिसो लाग्छ, चिसो लाग्छ बाबा, चिसो लाग्छ। त्यो खाल्टो, it's looks like a crater, crater हो र यतातिर क्रेटर जस्तो देखिन्छ है। मजाको खाल्टो छ, कस्तो मजाको खाल्टो बसेको छ त्यहाँ, पुरै हरियाली छ, बिचमा खाल्टो छ, एउटा क्रेटर जस्तो। यो सबैको यो पिङ्क लेक, पिङ्क लेक भनेर एकदम ओभर हाइप छ होइन। सो के रहेछ त यस्तो पिङ्क लेक यार, के त यो पिङ्क लेक? त्यो लुगा लगाउँ मलाई, हुडी लगाउँ होइन,
पेपर केही माग्दैन, अब डिसिजन मात्रै।
लुगा लगाउँ चिसो।
एकदम ओभर हाइप पिङ्क लेक के छ त यस्तो, सबैको मुखमा पिङ्क लेक पिङ्क लेक भन्छ। Hello man, let's go and explore, let's go and explore. बाटो यस्तो बाटो यार, के हो यस्तो, पानी पऱ्यो भने त खत्तम हुन्छ होला बाटो। ल कमसेकम झाडी त काटिदिनु पर्छ यार, के गरे यस्तो। कसो घाटो पऱ्यो खुट्टा। कस्तो बाटो भनेको, कमसेकम झाडी त काटिदिनु पर्थ्यो नि है, कमसेकम झाडी त काटिदिनु पर्थ्यो नि, कमसेकम झाडी काटिदिनु पर्ने भने। खै त म मेरो खै बाटो हेरौँ। ए यता रहेछ नि त राम्रो बाटो, ए हामी उताबाट आएको, राम्रो बाटो यहाँ रहेछ नि त, यता रहेछ entry. Welcome to the Pink Lake रहेछ। फोटो पनि खिच्यो पिङ्क लेक। कसले फोन गर्यो? अँ दाइ हेलो, अँ ए हामी यहाँ पिङ्क लेकमा आइपुग्यौँ भन न, पिङ्क लेकमा। अब यहाँबाट अझै लाग्छ यार 5 4.5 घन्टा लाग्ला। ठ्याक्क आधी बाटोमा आयो। अँ ठ्याक्कै बोर्डरमा पिङ्क लेक भनिन्छ, यसो घुम्दै आइदिएको, नत्र यो यति टाढा आउँदैन थियो हामी। भरे 9 बजी पुग्छ होला। के र? अलिक ठिकै छ, ठिकै छ, हिजोभन्दा त बेटर छ, किनभने मजाले सिनेमा खाएको थिएँ मैले। 90% राम्रै छ भनौँ न, 10% तल माथि अलिक चिसो चिसो छ, घाँटी अलिकति बसेको जस्तो छ। मैले फेरि तातो पानी लिएर आएको थिएँ थर्मसमा, त्यो मलाई तातो पानी घरमै छुटेको छ कि थर्मसमा, क्या दिमाग खराब हुन्छ। त्यही भएर लास्ट विन्डी छ है, तँलाई विन्डी लाग्ने ठाउँ हो। मेलबर्न त वेदर खत्तमै थियो यार, अहिले यहाँ पनि विन्डी नै छ, मेलबर्न त खत्तमै छ। पुरै उराट लाग्दो घरै हो त। आजदेखि आएदेखि नै बिहेको लागि तयारी थियो क्या, बिहेको लागि तयारी आएदेखि नै थियो क्या भने कि। ल ल ल ल, होइन हामी यहाँ रोकेर त्यो पिङ्क लेक भनेको आएको छ, ठ्याक्क त्यो बाटोमै पर्छ, एउटा लेक छ, एउटा लेक छ त्यहाँ पुरै गुलाबी कलरको छ, पिङ्क छ कि। अनि त्यहीँ एकछिन गाडी रोकेको छ अहिले, हामी गाडी रोकेर यहीँ लेक हेरेर अलिक घरै आएर थाहा हुन्छ यार, तँलाई छुस्सो एकचोटि भेटिन्छ होला नि, त्यसपछि जान्छ होला। मलाई थाहा, मैले यसो बुझ्दाखेरि एडिलेडमा धेरै घुम्ने ठाउँहरू त्यति टाढा टाढा छैन भनेको छ नि के अरे होइन, त्यसैले ए ल त्यसो भए 3 बजीतिर त्यहाँ भेट्ला नि त त्यसले भएर। ए ल ल ल 3 बजी आउँछु ल, म तँलाई अहिले फोन गर्छु तँलाई। ल बाई। साथीले फोन गरेको थियो कति बजी आइपुग्छ नि, कस्तो गुलाबी छ यार, पुरै पिङ्क छ। सो भिडियो पनि खिचौँ। पुरै पिङ्क छ यार, पुरै पिङ्क छ। त्यो मलले गर्दा जस्तो भयो होइन। हेर्न सक्नुहुन्छ बस्न थालेको छ। Nice, nice, nice. How beautiful it looks. जाउँ, पहिरो सर्ने गर्छ, पुरै फिज छ, पुरै खिचिदिन्छु म। केमिकल भएर कि यस्तो लेक अरूमा यस्तो आउँदैन। कस्तो लाग्छ मलाई? एकदम विन्डी छ है। सबै हेर्नु न, केमिकल भएर क्या पुरै फिज आएको नि, सबै केमिकल भएर क्या। यो केमिस्ट्रीको फर्मुलाहरू के, अरू के होइन यो। This is a actual real लाइफको नेचुरल केमिस्ट्रीको फर्मुला हो यो। र यो पुरै हेर्नु यहाँ सबै यो सल्ट छ, हेर्नुहोस् न यहाँ, यता नि त यो यता हाल्नु न, यो के नुन जस्तो कि सामने आउनु न यहाँ। एक्चुअल नुन जस्तो हुन्छ हेर। Beautiful looks. पुरै नुन जस्तो छ, सब नुन छ। यो हात छाम्नु त पुरै नुन छ, यो पुरै नुन छ। यो यता यता छाम्नु न, यो पुरै नुन छ, सब नुन छ। यो सल्ट छ, पुरै सल्ट हो यो, सबै सल्ट हो यो, सबै सल्ट, सबै सल्ट हो। हातले छाम्नु पुरै हो, पुरै छाम्दा खुट्टा हिँड्दा पुरै सल्ट हो।
यो त नुनै पो रहेछ त। ल
यो पानी सुक्यो भने सबै सेतै हुन्छ यो। सब सल्ट, सब पिङ्क लेक पनि देखियो। हामी एकछिन फोटोसोटो खिच्छौँ। सो भिडियोमा एकछिन गरौँला। It's beautiful, it's beautiful. राम्रो छ।
पर्दैन। ओ यो खिच्दै त क्यामेरामा खिच्दै त
पप्पु र पप्पु र पप्पुनी भन्नु
क्यामेरामा खिच्दै।
पप्पु र पप्पुनी। म यहाँ छ है, के के म त पकाउँछु, मैले त फोटो नै खिचेँ। पक्नु फोटो खिच्नुपर्छ। अनि मैले यहाँ भिडियो मात्रै लिइरहेको छु सुरुमा। सब यो भिक्टोरियाबाट लगभग लगभग तपाईँको 500 किलोमिटर टाढा होला। बढ्नु भयो। सो यति नै हो अहिलेलाई। सो हामी एकछिनमा क्याचअप गर्छौँ है त। नाइस। सो त्यो पिङ्क लेक हो, हेरिहाल्नु भयो। साउथ अस्ट्रेलिया र भिक्टोरियाको बोर्डरमा छ। So that's a Pink Lake है। यो पिङ्क लेक सकियो। We heading back to the car. So कारमा जाउँ। चिसो छ, एकदम विन्डी छ। सबै क्रिस्टल फर्मेसन भएको छ, त्यो सबै क्रिस्टल तल पुरै नुनिलो क्रिस्टल। मैले टेस्ट त गरिनँ सायद, क्रिस्टल छ। यो चाहिँ म मिल्डुराभन्दा अलिकति पर विन्टवुथ भन्ने ठाउँ छ, त्यहाँबाट भित्र एउटा सानो लेक छ, त्यस्तै लेक छ। त्यहाँ पनि मैले यस्तै पुरै क्रिस्टल फर्मेसन भएको देखाएको थिएँ, तर यस्तो पिङ्क चाहिँ थिएन, तर यस्तै पुरै क्रिस्टल फर्मेसन भएको थियो। So real chemistry in natural लाइफमा। सो अब जाउँ होइन, पिङ्क लेक पनि देखियो। भिक्टोरियाबाट मेलबर्नबाट कम्तीमा पनि यो 5 घन्टाको ड्राइभ हो। होर्स्याम हुँदै साउथ अस्ट्रेलियाको बोर्डरमा छ। छ सुई। सो पार्किङ स्पट यहाँ छ। सो पार्किङ टोइलेट जानुभयो तपाईँ? म टोइलेट जान्छु। कस्तो लाग्यो? टाढाबाट चाहिँ राम्रो देखिँदो रहेछ है।
राम्रो
हँ, यहाँ टाढाबाट चाहिँ अलिक राम्रो देखिँदो रहेछ अझै। टाढाबाट चाहिँ अझै राम्रो देखिँदो रहेछ पिङ्क।
सो यति नै हो। अब हामी जान्छौँ। के भन्नु छ तपाईँलाई, कस्तो लाग्यो?
ए pink water.
Pink Pink water pink.
राम्रो रहेछ।
ल अब हामी गाडीमा चढ्छौँ है त। बाई।
Pink colour.
Sorry, हाम्रो यो क्विक स्टप भयो फेरि। सबैलाई भोक लाग्यो र सो ऱ्याप खान थाल्नु लागेको छ। सबैजना एउटा खाइसक्यो, उहाँ खाँदै हुनुहुन्छ, उता ऱ्याप खाँदैछौँ हामी।
सबैभन्दा सानो ऱ्याप मलाई परेको थियो, मैले चाहिँ चाँडो खाइसकेँ। अलिक ठुलो ऱ्याप हुँदैन, ढिलो छ म होइन बुवा, सानो ल्याएको नि त मैले। तर राम्रो ठाउँ रहेछ कि यो, पानी सानी भएर होइन सुक्खा ठाउँ होइन रहेछ। ट्रेलिङ गर्ने राम्रो भएछ त ट्र्याक त पछाडि चट्टै नुन लागेर हो।
पिङ सल्ट नुनै किन पर्दैन अब।
डक्टर। त हामी अहिले पिङ्क लेकबाट लगभग कम्ती कति 3-4 किलोमिटर पर छ पिङ्क लेकबाट।
ठ्याक्कै यहाँ यस्तो रहेछ क्या है।
भोक लाग्यो फेरि खान थाल्यो हामी।
अघि त्यहाँ मान्छे मान्छे थियो नि बरु है, यहाँ ठिकै छ होइन। त्यहाँ त अरूले नि हेर्थ्यो नि त। हामीले के सोचिरहेको थियो, के लाने के लाने, अनि रोटी लानु पऱ्यो, केही त लाने भनेर क्या। भोक बाटोमा त भोक लागिहाल्छ नि।
त्यो झन् बस्यो भने झन् भोक लाग्छ कि के खानु के खानु।
लाग्छ क्या, प्लेनमा त लाग्छ बसिरहँदाखेरि।
यसमा चट्ट पेनाची झाल्नुपर्छ।
तर यो बालेन लास्ट बाटो मान्छे यार, बालेन लास्ट बाटो मान्छे क्या।
हजुर हो, क्यामेरामा आएर भन्नुहोस् न,
हेर त भन्दैन कसरी भन्न
क्यामेरामा आएर भन्नुहोस् न। केही गर्दैन क्या, बालनले हेर्दैन मेरो भ्लग।
होइन,
बालन लास्ट बाटो हो नि,
मेयर जस्तो मान्छे बाटो हुनु पर्यो।
बाटो हुनु पऱ्यो न।
ल बुवा
हजुर चटनी खाएँ।
अगाडि कि अगाडि होइन, मम्मी आनन्दलाई खानु हतार छैन।
कस्तो थियो ऱ्याप दाइ?
खतरा मलाई अलि सानो पऱ्यो,
तेरो मात्र लोडेड थियो क्या। अझ तेरोमा सबभन्दा लोडेड थियो,
सानो भएको
तेरोमा सबभन्दा लोडेड थियो।
सानो भएर अलिक आएको हो, केही छैन केही छैन, जाने बेलामा
खान्छ त, खान्छ।
के होइन मलाई भयो।
हामी त ठुल्ठुलै हो।
कस्तो चिसो है। कसैको कसैको जुत्तामा नि नुन रहेछ, भनेपछि नुनै किन्न नपर्ने छ।
ल।
कति हावा लाग्यो यार, खान सक्नु न।
मेरोमा त गाँसको खानु भएन त।
बा गएर बस्नु। चिसो छ, लास्टै चिसो। यहाँ अन्तिम मान्छे यहाँ अझै खाँदै हुनुहुन्छ,
म धेरै खाएको छु भएर।
बाँकी मान्छे यहाँ सरिसक्यो।
बोतल पनि ल्याइदिएला हावाले।
कसरी हुँदैन कनेक्टेड चाहिँ।
अब हामी एडिलेडतिर लाग्दैछौँ है त। बाई बाई, खाना खायो। ओके, हामी अघि ऱ्याप खाएर अघि निस्क्यौँ। सानो डिनर ब्रेक जस्तो भएको थियो, लन्च डिनर।
लन्च।
साँझको कति बजी पनि 5 बजे होला, 6 बज्यो, 6 बज्यो। सनसेट हुँदैछ, हेर्नु होला राम्रो छ।
अहिले हामी साउथ अस्ट्रेलियामा गाडी चलाउँदैछौँ।
गाडी साउथ अस्ट्रेलिया पुग्यो। अब इटिए छ 4 घन्टा, ठ्याक्कै 4 घन्टा छ। किलोमिटर छ 365, 365, 4 घन्टा। सनसेट हुँदैछ र टाइम
देब्रेपट्टि तोरी खेती छ, दाहिनेपट्टि गहुँ खेती छ।
यहाँ भन्दै तोरी खेती आमा है।
9:35मा पुग्छ, 9:35मा पुग्छ।
ल हेर्नु त,
पुरा तोरी पलाएको छ यहाँ।
तोरी खेती हेर्नु त।
यत्रो तोरी त नेपाली पनि फल्दैन होला, यति तोरी त नेपाली पनि फल्दैन होला।
त्यो भकारीमा हाल्छ होला क्या यो। कस्तो फाँटो है यहाँ त पनि।
खेती भने यस्तो पो त, इन्डस्ट्रियल स्केलमा खेती पुरै।
यहाँ
सो एडिलेड अब लगभग 4.5 घन्टा छ, 365 किलोमिटर, चाँडै नै पुग्छौँ। 9:30 बजी छ इटिए है त। पुरै तोरीबारी छ, सेप्टेम्बरको तोरीबारी।
है राम्रो।
सनसेट हुँदैछ, घाम आँखामा लाग्यो ट्याक्र्याक्क। पुरै अब सब तोरीबारी छ, सेप्टेम्बरको तोरीबारी। मैले उता सेपाटनतिर मजाले देख्थेँ, यो बाटो म कहिले पनि आएको छैन, फर्स्ट टाइम हो। त्यसैले पुरै तोरीबारी रहेछ अहिले सेप्टेम्बरमा,
सबै
सब तोरीबारी छ, आँखाले देख्ने छैन सब तोरीबारी छ है। सो यो सब छ र पुरै अहिले साँझको घाम लागिरहेछ। मलाई पक्कै पनि सिडनीभन्दा मेलबोर्न के अरे सिडनीभन्दा एडिलेड त नजिकै छ। हल्काबाट चाहिँ लगभग नजिकै छ, आधी बाटो पनि छैन होला, आधी बाटो पनि छैन। Bye bye.